ओके, मैले अलरेडी डाउनलोड गरिसकेको छु, म यसलाई हटाएर चेक गर्छु। अब धेरैलाई आइडिया हुन्न कसरी इन्स्टल गर्ने पनि, बेसिकदेखि नै स्टार्ट गरौँ। मैले हटाइसकेँ। अब सुनो सर्च हान्ने सुरुमा प्ले स्टोरमा एभाइलेबल छ, मोबाइलको प्ले स्टोरमा गएर सुनो सर्च हान्ने। यो सर्च हानेपछि यो एप्लिकेसन, यसको थम्बनेल, यसको लोगो पनि हेरिहाल्नु। बढी जस्तो मान्छे यो टपमा आएको नै डाउनलोड गर्छन् कि यो एड हो, यो एड हो। यता क्लिक गर्ने एन्ड यो डाउनलोड। अब यता इन्स्टल भइरहेछ। 21.39 MB को मात्र छ, धेरै पनि छैन। ओपन गर्ने र एकाउन्ट क्रिएट गर्न हामी सिक्नेछौँ। अब तपाईसँग एकाउन्ट छैन भने यता क्लिक गर्ने, क्रिएट एकाउन्ट। ओके, म नयाँ एकाउन्ट नै खोलेर देखाउँछु तपाईँलाई नयाँ जिमेलबाट। अब यो कन्टिन्यू विथ गुगल गर्ने। ओके, यता आइसक्यो भने ओके, सुरुमा क्रिएट गर। ओके, तपाईँसँग एकाउन्ट छ भने यहाँ साइन इनमा क्लिक गर्ने, छैन भने क्रिएट अ फ्री एकाउन्ट भनेर यसमा क्लिक गर्ने र गुगल र माइक्रोसफ्ट पनि गर्न सक्छौँ, फेसबुक पनि छ यता अप्सन। फेसबुकबाट पनि तपाईँ आफ्नो फेसबुक आइडीलाई लगइन गरेर यसमा कनेक्ट गर्न सक्छौँ। र अहिले म गुगल गर्छु। ओके, गुगल गरिसकेपछि तपाईँको जति पनि इमेल आइडी तपाईँको मोबाइलसँग कनेक्टेड छ सबै देखाउँछ। अब जुनसुकैबाट पनि तपाईँ गर्न सक्नुहुन्छ। ओके, म नयाँ एकाउन्ट खोलिरहेको छु, नयाँ एकाउन्ट नयाँ जिमेलबाट। ओके, योबाट गरौँ। यसबाट अहिलेसम्म मैले एकाउन्ट खोलेको छैन। ओके, अब यता नेम आयो, म यसलाई स्किप गरिदिन्छु। तपाईँ नाम, फोटो सोटो, यो प्रोफाइल पिक्चर राख्न सक्छौँ। ओके, यसलाई पनि हटाउँ। र यता यो पहिलो पेजमा आयो भने होम पेजमा हाम्रो जति पनि मान्छेहरूले क्रिएट गरेका छन् यो एप्लिकेसनलाई युज गरेर त्यो म्युजिकहरू छन्। यता एउटा दुइटा सुनौ है। यो म्युजिकहरू, यहाँ लिरिक्स पनि छ टोटल, यो इन्स्ट्रुमेन्टल बिट। ओके, अब भनौँ कसरी क्रिएट गर्ने। यता यो बिचमा यो आइकन छ, यसमा क्लिक गर्ने। अब कस्तो सङ बनाउने त्यो अब तपाईँको माइन्डमा हुनुपर्छ। यदि तपाईँको माइन्डमा छैन भने तपाईँ सङ नै बनाउन सक्नुहुन्न। कस्तो सङ बनाउने यता लेख्ने। अब तपाईँको माइन्डमा केही पनि छैन, कसरी बनाउने के आइडियै छैन भने डाइरेक्ट च्याट जिपिटी या जिमिनीमा आउने। अहिले म जिमिनी युज गर्छु। ओके, अब यता आएर म यसलाई भन्छु, जिमिनी मलाई एउटा इङ्ग्लिस सङ बनाउनु पर्नेछ र त्यसको लागि डिस्क्रिप्सन लेख्न सक्छु।
Here are some great English songs for waking up. उठ्नको लागि। I've included songs with wake up.
Okay, जिमिनीमा आउने या तपाईँ अरू एप्लिकेसन पनि युज गर्न सक्छौ जसले हामीलाई प्रम्प्ट दियोस्। अब म यसलाई के भन्छु, make prompt for generating music in Suno यो भन्छु। अब यसलाई क्लिक गरेँ, अरू यसले थोडा टाइम लगाउँछ, उसरी नर्मल्ली छिटै नै हुन्छ। आज I think म स्क्रिनमा रेकर्ड गरिरहेको छु। यो के भयो यो ढिला। ओके, यसले हामीलाई प्रम्प्टहरू दियो जस्तो छ। ओके, यता दिएछ, यसले भर्स लिरिक्स पनि लेखेर दिएछ। ओके, हामीलाई अहिले लिरिक्स सिरिक्सवाला म्युजिक बनाउनु छैन, इन्स्ट्रुमेन्टल म्युजिक बनाएर चाहिँ गरौँ। यता छ Chill lofi instrumental. Okay, यो स्टाइल म्युजिकको स्टाइललाई म कपी गर्छु यताबाट, कपी यतिलाई। अब म यता आएर पेस्ट गरिदिन्छु। अब यो डिस्क्राइब हामीले डिस्क्रिप्सन लेखिसक्यो। अब हामीले डिस्क्रिप्सन लेखिसकेपछि यता पनि हाम्रो अप्सन हुन्छ लिरिक्स एड गर्ने, मेल भोकल छ, फिमेल भोकल छ र इन्सपिरेसन। र यता हामीले डिस्क्रिप्सन एड गरिसके पनि यता अप्सनहरू छन्, त्यसले पनि हामी आफ्नो चाहेको जस्तो म्युजिक बनाउन सक्छौँ। ओके, हामीले अहिले इन्स्ट्रुमेन्टल म्युजिकको नै डिस्क्रिप्सन लेखेका छौँ। अब यो इन्स्ट्रुमेन्टलमा क्लिक गरिदिउँ। अब यताबाट यो लिरिक्स भन्ने हटिहाल्यो इन्स्ट्रुमेन्टलमा क्लिक गर्ने बित्तिकै। ओके, अब क्रिएटमा क्लिक गर्छु। अब यसले थोडा टाइम लगाउँछ। अहिले आजभोलि यो चारवटा सङ दिइरहेछ, दुईवटा सङ नर्मल फ्री भर्जनवाला एन्ड दुईवटा सङ पेड। यदि तपाईँले पे गर्यो भने यस्तो टाइपको सङ बन्न सक्थ्यो भन्ने, जस्ट फर किनुन भनेर। यो नर्मल, यो दुईवटा माथिको नर्मल एन्ड यो तलको पेडवाला, upgrade for full access, lofi music. Okay, यो होला सुनौ 4.5 होला। अहिले यो जेनेरेट नै गरेर छ। ओके, सिम्पल इन्स्ट्रुमेन्टल म्युजिक बनाउन सिकेँ हामीले। अब एकछिन हामी यसको अरू फिचरहरू हेर्नेछौँ, then गएर लास्टमा हामी यसमा आफूले लेखेको लिरिक्स या एआईबाट बनाएको लिरिक्सलाई युज गरेर हामी लिरिकल म्युजिक लेख्ने ट्राई गर्नेछौँ, जसमा यसले शब्द भन्नुहोस् राम्रोसँग। त्योभन्दा अगाडि हामी यसको अरू फिचरहरू हेरौँ। ओके, यो हाम्रो यता लाइब्रेरी, यसलाई लाइब्रेरी भनिन्छ। यसमा आयो भने हाम्रो सबै सङ जति पनि हामीले जेनेरेट गरेका छौँ त्यो सबै देखिन्छ यता। अहिले हामीले चारवटा सङ जेनेरेट गऱ्यो, यता चारवटा बनेको छ। र यता लाइक्ड, हाम्रो लाइक गरेको सङहरू, यता प्लेलिस्ट, हामी प्लेलिस्ट बनाएर आफूले जेनेरेट गरेको सङ अलग अलग प्लेलिस्टमा राख्न सक्छौँ। त्यसले अरू अर्गनाइज गर्न इजी हुन्छ। लाइक तपाईँ एउटा प्रोजेक्ट बनाइरहेको छौँ भने कुनै पर्टिकुलर सङ, पर्टिकुलर जनरा या एल्बम नै भनौँ न, एल्बमकै प्लेलिस्ट बनाएर तपाईँ इजिली त्यो प्लेलिस्टमा राखेर पछि फ्युचरमा इजिली सुन्न सक्नुहुन्छ। र यो लाइब्रेरी सेक्सन भइहाल्यो, यसमा यति नै छ। यता फिल्टर छ, फिल्टरबाट अब तपाईँ प्राइभेट, पब्लिक। अब यो एप्लिकेसन यस्तो छ कि यसै एप्लिकेसनबाट हामी त्यसलाई पब्लिक गरेर अरू मान्छेहरू हाम्रो क्रिएट गरेको म्युजिकलाई सुन्न सक्छन्। जसरी हामी यता होम पेजमा आएर अरूले बनाएको कुराहरू सुन्न सकिरहेछौँ। र यता सर्ट भिडियो सेक्सन पनि छ, यसलाई हुक्स भनिन्छ। यता हामी सर्ट भिडियोहरू पनि हेर्न सक्छौँ, मानिसहरूले बनाएको म्युजिकहरू यहीँबाट जेनेरेट गरेर।
People don't understand me. What goes around? I say 1, 2, 3, 4.
यता रिमिक्समा क्लिक गरेर हामी यही सङ जुन जेनेरेट गरिसकेको छ त्यसलाई हामी रिमिक्स गर्न सक्छौँ। यही सङलाई लामो बनाउन सक्छौँ या कभर बनाउन सक्छौँ। एक्सटेन्ड गऱ्यो भने हामी यही सङलाई लामो बनाउन सक्छौँ र कभर पनि। यो पनि ट्राई गरौँला हामी पालो पालो। यता हामी सर्च पनि गर्न सक्छौँ, लाइक नेपाली सङ हेरौँ है कतिले बनाएको छ नेपाली सङ। ओके, यसमा र यताबाट हामी यता V3.5 लेखेको छ नि, यो भनेको हाम्रो कुन भर्जन युज गरेर यो सङ बनेको भनेर।
हाम्रो नेपाल। ओके, यहाँ मानिसहरूले धेरै विभिन्न खालको म्युजिकहरू बनाएको छ, त्यसमा राम्रै भ्युज आएको छ। अब हामी थोडा अगाडि बढौँ। यता एउटा अप्सन छ, यो आइकन सङ डिस्क्रिप्सनको साइडमा एउटा आइकन छ, यसमा क्लिक गर्ने, यसले अटोमेटिक एउटा बनाएर दिन्छ। यसलाई पनि युज गर्न सक्नुहुन्छ तपाईँ। र लिरिक्स, यसले लिरिक्स पनि बनाएर दिन्छ। हेर्नु गाइस, यता क्लिक गऱ्यो भने अब एकछिन यसले टाइम लगाउँछ। हेर्नु गाइस, अब यसले लिरिक्स पनि लेखिसक्यो। अब यता डिस्क्रिप्सन पनि लेख्न लगाउँछु म। यसले डिस्क्रिप्सन पनि लेखिसक्यो र अरू के चाहियो, अरू नेम पनि यसले लेखिसकेको छ, सङको नाम, टाइटल नेम। यता क्रिएटमा क्लिक गर्ने, अब यसले थोडा टाइम लगाउँछ। यो 5 वाला हेरौँ नि, B5। Okay, तपाईँ आफै सुन्नु होला आफूले बनाएको म्युजिक, नत्र यो भिडियो धेरै नै लामो हुनेछ। मैले एउटा एउटा म्युजिकलाई पुरा पुरा सुन्ने हो भने। र यसमा पनि हेर्ने हो भने हाम्रो एडभान्स पनि छ, यता टपमा एउटा अडियो छ। यो हो के, यसलाई बुझ्न ट्राई गरौँ अब। ओके, अडियोमा गयो भने हामी आफ्नो पर्सनल सङलाई रेकर्ड गरेर त्यो अडियोलाई इम्पोर्ट गर्न सक्छौँ र त्यो अडियोलाई एक्सपान्ड, मैले भनिसकेँ अगाडि, कभर बनाउने कि एक्सपान्ड गर्ने, एक्सटेन्ड गर्ने, सरी एक्सटेन्ड गर्ने। हामीले भर्खरै हेरेका थियौँ अर्काको म्युजिक हामीले स्क्रोल गर्दाखेरि एक्सटेन्ड गर्ने कि कभर बनाउने, त्यस्तै नै हो यो पनि। एउटा रेकर्ड गरेर चेक गरौँ है। मलाई सङ त आउन, त्यस्तै म नर्मल कुरा गर्छु, त्यसलाई पनि सङ बनाउन ट्राई गरौँ। यसलाई पर्मिसन दिउँ, टर्म्स एन्ड कन्डिसन यताबाट हेर्न सक्छौँ, टर्म्स एन्ड कन्डिसन। ओके, अब हामी एउटा रेकर्ड गर्नेछौँ। ओके, हाम्रो रेकर्डिङ भयो। अब यसमा हामी जनरली आफ्नो सङलाई नै रेकर्ड गर्नेछौँ, सरी गर्नुपर्नेछ। मलाई अब नआउने हुनाले म नर्मल टक गरिरहेको छु। यसलाई नै अब यसले म्युजिक बनाउने छ, मलाई थाहा छ, मैले अगाडि पनि ट्राई गरिसकेको थिएँ। ओके, केही न केही कुरा त गर्नु पऱ्यो यो बिचमा। Hello guys, this is the video editing course. Hello guys, this is the music creating course on one बनाउन सक्नुहुन्छ। ओके, यति नै। अघि यो नर्मल्ली हाम्रो भयो, सेभ गर्छु। अब यता टपमा यो सङ अपलोड भइरहेछ। ओके, मोर अप्सनमा पनि हेरौँ। यो I think free छैन जस्तो लाग्यो, मोबाइलमा कम्प्युटरमा फ्री थिएन, अब यसमा फ्री होला। ओके, यो पनि चेक गरौँ होला। ओके, मेरो अपलोड भइसकेको छ। अब एउटा क्रिएट गरौँ। हामीले जेनेरेट गरेको म्युजिक डाउनलोड गर्नु छ भने यसमा 3 डटमा क्लिक गर्ने, यता डिफ्रेन्ट अप्सनहरू छन्, यता डाउनलोड भन्ने छ त्यसैको बिचमा। र यसलाई पनि रियुज र रियुज स्टाइल भन्दाखेरि हामीले यसमा युज गरेको स्टाइल डिस्क्रिप्सन त्यसलाई रियुज गर्न सक्छौँ। एकछिन क्लिक गरेर हेरौँ, यता हेर्न सक्छौँ, त्यही डिस्क्रिप्सन आयो। एन्ड हामी इन्स्ट्रुमेन्टल यता लिरिक्स चेन्ज गरेर हामी बनाउन सक्छौँ। डाउनलोडबाट डाउनलोड हुन्छ। एन्ड एलाउ मिक्सिङ, यो भनेको अपलोड गऱ्यो भने हाम्रो सङ एलाउ मिक्सिङ लाइक रिमिक्सिङ भन्छ नि, जस्तै यहाँ गयो भने हामी रिमिक्समा क्लिक गर्छौँ। यो मान्छेले एलाउ रिमिक्सिङ अन गरेको थियो, त्यसैले हामी त्यसको रिमिक्स गर्न सकिरहेछौँ। यो हामीले जति पनि सङहरू जेनेरेट गऱ्यौँ नि, यो सब प्राइभेट छ अहिले। पब्लिक गर्नलाई यता पब्लिस सङमा चेप्ने एन्ड यता क्याप्सन राखेर यसलाई अपलोड गरिदिने। जीवन की राहों में चलते ही रहते हम, कस्तो गाइरहेको छु। जीवन की राहों में चलते ही रहते हम।
I don't know. Okay, अब म केही पनि लेख्ने छैन, यता डिस्क्रिप्सन दिइदिन्छु, male vocal and guitar emo rap rap. Okay, next create. यता नदिउँ, केही पनि नदिउँ। अब बुझ्न ट्राई गरौँ मेरो अडियोलाई यसले कसरी युज गर्यो। यो त अब मैले र्यान्डम गाएँ हुँ, त्यो पनि सुन्नु। जीवन की राहों में चलते ही रहते हम। यसले आफै लिरिक्स घुसायो त्यसमा। यो सुनौ एकछिन। अहिलेसम्म हामीले सिक्यौँ सुनो एप्लिकेसनलाई कसरी डाउनलोड गर्ने, एकाउन्ट बनाउने र सङ बनाउने। र यसमा सङ बनाउन धेरै मुस्किल छैन। सङ हामी जसरी पनि बनाउन सक्छौँ, इजिली बनाउन सक्छौँ। प्रम्प्ट दिने हो, सङ आउँछ। र सबभन्दा मुस्किल केमा हुन्छ भन्दाखेरि हामीले चाहेको सङ बनाउन। त्यो अब तपाईँले प्र्याक्टिस गर्दै जाने हो, प्र्याक्टिस गर्दै जाने हो भने तपाईँलाई थाहा हुन्छ के लेख्दाखेरि कस्तो टाइपको सङ आउने हो। र तपाईँले जनरा, म्युजिकल जनराको बारेमा र ऱ्याप म्युजिक हो के, पप हो के, र नेपाली मादल सादलको बजेको म्युजिकहरू, कल्चरल म्युजिक, ट्रेडिसनल म्युजिकहरू के हुन्, यसको बारेमा स्टडी गर्दै जाने हो भने यस्तै टाइपको प्रम्प्टहरू लेख्न आउने हो तपाईँलाई। त्यो कुराहरू अब तपाईँले सिक्नुपर्छ। म्युजिकको बारेमा बढीभन्दा बढी नलेज भयो भने then तपाईँ प्रम्प्ट लेख्न सक्नुहुने हो। तपाईँसँग नलेजै छैन भने म्युजिक इन्डस्ट्रीको बारेमा या म्युजिकको जनराको बारेमा, then तपाईँलाई लेख्नमा मुस्किल हुने हो प्रम्प्ट। यहाँबाट प्रम्प्ट बनाउनु हुन्छ। सुरु सुरुमा त अब तपाईँ जेमिनीबाट या च्याटजिपिटीबाट इजिली बनाएर युज गर्न सक्नुहुन्छ। या पछि गएर तपाईँले यो म्युजिकल कुराहरूको बारेमा बढीभन्दा बढी कुराहरू स्टडी गर्नुपर्ने हो, जसले तपाईँलाई इजिली हेल्प गर्छ राम्रो म्युजिक बनाउन या चाहिएको जस्तो म्युजिक बनाउन। ओके, यही भन्दै आजको यो भिडियोमा हामी यति नै कुरा गर्नेछौँ।
Discover the sound of NB Sector. Fresh instrumentals, perfect for your vibe. Stream now on Spotify and let the music move you.